विश्व फुटबलको महाशक्ति राष्ट्र ब्राजिलले शानदार जित निकालेको छ। ब्राजिलले दक्षिण कोरियामाथि 5-0 को शानदार जित निकालेको हो। अक्टोबर 11 का दिन बिहान भएको खेलमा ब्राजिलले 5-0 को शानदार जित निकाल्दा फेरि ब्राजिलको टोली लयमा फर्किएको छ। अर्थात् यसअघि ब्राजिलको टोलीको प्रदर्शनलाई लिएर विश्वभरिका फुटबल समर्थकले आलोचना गरिरहेका छन्। दक्षिण कोरियासँगको खेलपछि ब्राजिल आफ्नो लयमा फर्किएको स्पष्ट देखिएको छ, जबकि उसले कोरियाको पोस्टमा 5 गोल गर्न पुग्यो। ब्राजिललाई शानदार जित दिलाउनको लागि एस्तेभाओ विलियन र रोड्रिगोले समान 2-2 गोल गरे। अर्को एक गोल रियल मड्रिडका स्टार फुटबलर भिनिसियस जुनियरले गरे। यसले ब्राजिलका समर्थकहरू मन्त्रमुग्धले खुसी भएका छन्। अर्थात् विश्व फुटबलमा पछिल्लो समय ब्राजिलको कमजोर प्रदर्शनबारे चर्चा र परिचर्चा मात्रै होइन, विरोध समेत भइरहेको थियो। यस खेलबाट ब्राजिलले लय फर्काएको छ भने सन् 2026 को विश्वकप अघिको यो तयारीका रूपमा समेत लिन सकिन्छ। उसो त विश्वकप आउन एक वर्षभन्दा कम समय त बाँकी छ। त्यसअघि नै ब्राजिलले युवा खेलाडीलाई टोलीमा स्थान दिइरहेको छ। मुख्य प्रशिक्षकको रूपमा रहेका कार्लो एन्सेलोटीले ब्राजिलका युवा खेलाडीलाई अगाडि बढाइरहेका छन्। विश्व सुपरस्टार नेमार जुनियर पछिल्लो समय चोटका कारण ब्राजिलको टोलीबाट बाहिर छन्। पछिल्लो 1.5 वर्ष यता नेमारले राष्ट्रिय टोलीमा कमब्याक गर्न सकिरहेका छैनन्। उनको चोटलाई लिएर ब्राजिल र उनका विश्वभरि छरिएर रहेका समर्थक चिन्तित रहेका छन्। यद्यपि नेमारले सन् 2026 को विश्वकप खेल्नेमा भने आशावादी छन्। दक्षिण कोरियामाथि ब्राजिलको 5-0 को शानदार जितसँगै अबको लय कायम राख्नुपर्ने चुनौती छ। यद्यपि एसियाली राष्ट्र कोरिया त्यति कमजोर टोली भने होइन। एसियाको पावर हाउस टोलीसँगको यो जितले ब्राजिलका समर्थकहरू थप खुसीले नाच्नु पक्कै पनि राम्रो कुरा हो। यस्तोमा ब्राजिलको लयलाई लिएर तपाईँको धारणा के छ? अनि ब्राजिलले आगामी खेलमा कस्तो प्रदर्शन गर्ला? अनि नेमारको राष्ट्रिय टोलीको पुनरागमनलाई कतिजनाले पर्खेर बस्नु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।